सो म त्यो डाँडादेखि चाहिँ हिँडिसकेको छु। अब फेरि त्यहाँ एउटा बाटो छ, त्यस पछाडि उता चाहिँ अलिक धेरै नै जङ्गल छ। यहाँ चिप्लो पनि छ। पहिले घाँसहरू चाहिँ काट्न आएको म। ए माकुरी, बाटै छैन त नि। फाइनली यहाँ पे। Hello guys, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म नि एकदमै सन्चै छु। अनि चाहिँ म आज यता डाँडा आएको छु। डाँडा भन्दा नि यो के भन्छ, यस्तो डाँडै त होला नि यो माथि हो। अनि अब पर पनि डाँडा एउटा त छ, तर यो अर्कै डाँडा हो। सो आज चाहिँ म एउटा एक्सपेरिमेन्ट गर्न आएको छु, तर त्यो एक्सपेरिमेन्ट गर्ने ठाउँ चाहिँ अलिक टाढै छ, त्यसको लागि म जानु चाहिँ पर्ने हुन्छ। सो let's see guys, हेरौँ अब के हुन्छ। आम्मामा, कुनै दिन म यहाँनिर वस्तु चराउनु आउँथेँ यार, यस्तै हुन्थ्यो क्या। ठ्याक्कै म वस्तु चराउनु आउँदाखेरि हरियो हुन्थ्यो। यहाँदेखि पर लग्यो, परदेखि निकाल्यो। दामी छ है ठाउँ चाहिँ। मलाई यो ठाउँ चाहिँ एकदमै फेभरेट हो मेरो चाहिँ। टक्क बस्ने, पहिले पहिले आइन्थ्यो यहाँ, मजेटोहरू खोज्नु आइन्थ्यो। अनि आज मौसम हेर्ने हो भने चाहिँ घाम लागिरहेछ, त्यति बादल पनि छैन। यता पर चाहिँ छ अलिअलि बादल, घाम यहाँ सिधै परेको छ। अब म जानु पनि पर्ने हुन्छ, म धेरै भयो नि त आएको। अब म पर जान्छु, पर भन्दा पनि धेरै टाढो छ यार त्यो त। त्यो ठाउँ पो जाउँ कि त्यो ठाउँभन्दा पनि ढिलो हुन्छ। जस्ट म अब त्यही पल्लै जान्छु होला। ढिलो चाहिँ ढिलो हुन्छ र एकदम खतरनाक ठाउँ पनि हो त्यो चाहिँ। हन्टेड भन्दा पनि ठुलो जङ्गल छ, त्यही भएर हन्टेड लाग्छ मलाई चाहिँ। अनि त्यही माथि एक्लै जाँदैछु, मलाई फेरि एक्लै जानु हल्का नर्भस फिल भइरहेछ, तर मैले हतियारहरू बोकिरहेको छु नि त। अनि त्यही हो गाइस, टाढो चाहिँ टाढो छ। सो गाइस देखते क्या हो सकता है। बाटो चाहिँ यस्तो छ, बाटो भन्दा पनि तल्लो बाटो नाला खनेको ठाउँमा आएको हुन्छ। यो हेरौँ न कस्तो छ, पहिले हिँडेको हो नि त यो बाटो, अनि त्यही भएर यस्तो छ यतातिर चाहिँ। अनि आजको भ्लग चाहिँ एकदमै लामो पनि हुन्छ होला। ए यहाँबाट ठाउँ देखिन्छ होला हौ, त्यो म जानुपर्ने ठाउँ ठ्याक्कै कहाँ हो भने यो होला हौ, यतानिर होला। ए यहाँ हो कि कहाँ पो, ढुङ्गै देखिँदैन, छैन देखिँदैन त ढुङ्गै। यहाँ चाहिँ देखिँदैन रहेछ, तर यहाँबाट त धेरै टाढा हो नि त्यो त। यस्तो गएर यता जानुपर्छ। यहाँबाट पनि राम्रो देखिन्छ, तल खेतहरू देखिरहेछ। अनि आज पुग्नु पनि धेरै टाइम लाग्छ, त्यही भएर अलिक छिटो पनि गर्नु पऱ्यो। अनि आजको भ्लग चाहिँ एकदमै कति 9-10 मिनटको हुन्छ जस्तो चाहिँ लागिरहेछ। के हुन्छ हेरौँ, एडिट गर्दाखेरि कति पुग्छ। यहाँ त अस्ति अस्ति हामी उ पनि गर्नु आएको नि त, के भन्छ यो थाङ्रा, सिमी थाङ्रा अनि टमाटर थाङ्रा। ए टमाटर त होइन, यहाँ त होइन, तलतिर खोजेको टमाटर थाङ्राको लागि। सिमी चाहिँ यही हो। उफ, अब म हल्का स्पिडै जान्छु, कुद्छु, किनकि धेरै ढिलो हुन्छ नि त यसरी त। म अहिले डाँडा आइसकेको छु, अर्को डाँडा यस्तो देखिन्छ डाँडा चाहिँ। पहिले पहिले नि यहाँ भ्लगहरू चाहिँ बनाएकै हो मैले पहिले। अप्ठ्यारो छ है बाटो चाहिँ, यस्तो छ यार। सो म त्यो डाँडादेखि चाहिँ हिँडिसकेको छु। अब फेरि त्यहाँ एउटा बाटो छ, त्यस पछाडि उता चाहिँ अलिक धेरै नै जङ्गल छ। उफ, गाह्रो छ मलाई त्यो जङ्गलमा चाहिँ। सो त्यहाँ चाहिँ म अलिक छिटै हुन्छु होला भनौँ न, घाम पनि छिर्दैन त्यता, त्यही भएर। र एकदमै छिटो पनि गर्नु छ, अबको 10 मिनटमा त्यहाँ पुग्नु छ म। के हुन्छ हेरौँ, एकदमै टाढो हो त्यो चाहिँ। सो अब चाहिँ म कुद्नै आँटेको, के हुन्छ हेरौँ, कुद्नै आँटेको। यो चाहिँ उँधो जाने बाटो हो, यहाँदेखि उता क्या टक्कसँग चाहिँ कुद्ने। भाइ साहब यो बाटो हो एकदमै हन्टेड हो। हन्टेड भन्दा पनि के भन्नु यार, के भन्छ त्यसलाई, ठुलो जङ्गल क्या। म कहिले गएको छुइनँ, कहिले गएको छुइनँ त नभनौँ, तर पनि यहाँ चाहिँ यस्तो जङ्गल छ क्या, त्यही भएर एकदमै हन्टेड छ भनेको मैले। केही हुँदैन तर हेरौँ, मैले काट्ने पनि बोकिरहेको छु। अनि उकालै उकालो हो नि त बाटो चाहिँ, कुन बाटो जाउँ, उँधो जाउँ कि उकालो जाउँ हो? उकालोदेखि तेर्सो। गाइज यार, एकदमै दामी छ हुनु चाहिँ। माथि पुगेपछि यता के को हुनु, कहाँ हो जाने ठाउँ? यता हो क्या हुनु चाहिँ, यसको पल्लोपट्टि हो। उफ, यस्तो भिरालो पनि छ। ऊ त्यहाँ माथिबाट त ऊ पनि देखिन्छ होला क्या। तल फुटबल हुँदैछ म्याच, अनि त्यो पनि देखाउँछु म। हैट, कितना गाह्रो छ हौ। ओ भाइ साहब, यस्तो हन्टेड जङ्गलमा म बस की बात नहीं है भाइ किसीको। यस्तो छ। पहिले पहिले सानोमा आउँथेँ म, तर अहिले फिलहाल डर लाग्छ मलाई।
क्या गुन्डा बनेगा रे तू?
यो उकालो जानु मन चाहिँ थियो, तर गइनँ म, किनकि मलाई छिटो जानु छ, पुग्नु छ। यो बाटै बाटो हो। तल चाहिँ फुटबल म्याच भइरहेछ है साथीहरू। उफ, मान्छे पनि देखिँदैन अलि मजाले। ए, कहाँ हुने नि यत्रो जङ्गलमाथिबाट गरेको हुनु त। सो फेरि जाउँ, कतिको गाह्रो भइसक्यो मलाई यार। हैट, है, आइपुग्यो यार। यो ठाउँ होइन, अझै टाढो छ क्या। यो त म कहाँ आएँ नि त्यसो त कुरामा कुरा। अनि चाहिँ खासगरी यो पल्लोपट्टि ठ्याक्कै अघि मैले देखाएको ठाउँ छ। हुनु चाहिँ यस्तो आउनुपर्ने। भिर देखिएको छ यहाँ चाहिँ, भिर पनि छ छन त। भिर भन्दा नि मान्छे अडिने खालको भिर। अब म जानुपर्छ यता। अब त छैन धेरै टाढो। गाइज, हम आगे बढ़ रही है, क्या हो सकता है? बाटो मरिसक्यो जस्तो छ यार। फेरि नयाँ भ्यू आइसकेको छ। यो मलाई ठिक लाग्छ, यो पनि एकदमै ठिक लाग्छ। घाम टक्क आउँछ, टक्क निक्लेको छ सबै कुरा। अब यता जानुपर्ने हो म चाहिँ। उफ, हैट, बाटो चाहिँ पुरै मरिसकेछ होइन, त्यति मान्छे हिँड्दैन रहेछ यो बाटो। रोडले गर्दा पनि होला, घर घरमा बाइक छ आजकल त। उफ, हेर त अनि आम। सही हो, सही हो, सही हो, एकदमै सही हो। फेरि लडेर गइन्छ है झाँटो। हैट, अब फेरि नयाँ ठाउँ। हो हो भाइ साहब, क्या ही मस्त लग रही है भाइ। वो त मैले अघिको त परबाट खिचेँ, यताबाट खिचेको, आज त देखिँदैन देखिँदैन। त्यही पर हो गाइज, अब चाहिँ पुग्नुपर्ने। फाइनली पहुँच चुके हैं हम यहाँ पे। उफ, बल्ल आत्माले शान्ति पायो यार। कस्तो दामी छ यो ठाउँ चाहिँ। ए, ए, उहु। अब देखते हैं गाइस क्या हो सकता है। यहाँबाट त कता उडाउनु? यस्तो कहाँ गएको यो? ओ भाइ साहब, सही यार। तर त्यतै मात्रै जान्छ हौ। जे जति बनाएको कुराहरू यार, स्याट, मजा आएन नि त नि। अब एकचोटि म तलबाट देखाउँछु। जरा धीरे से जाना है हमें यहाँ पे। के हो यो? बाटै हो कि? अरे यता त होइन र। होइन, यो म चिनिनँ नि। ओ भाइ साहब, क्या ही है यार ये, क्या है यार। हैट। तल चराहरू कराइरहेछ। अब म फर्किनु पर्ने हुन्छ गाइस, मलाई ढिलो भइसकेको छ। ओ भाइ साहब, यो के हो यार यो? हैट, मान्छे पसिजान्छ होला हौ चिप्लेर। लु भयो, योभन्दा गइँदैन। सो अब चाहिँ म घर फर्किँदैछु। म चाहन्न कि हावा आएर मलाई उडाओस्। हैट, हावा त अहिले निकै कडाइ चलिरहेको थियो। सो अब चाहिँ म घर जाँदैछु गाइज। हैट, क्या ही खतरनाक है यार यो ठाउँ। फेरि नयाँ जङ्गल आइसकेको छौँ गाइज। आमा, हेर न, ओ भाइ साहब, यो माथिको हेर न, कस्तो दामी छ यो चाहिँ, एकदम दामी। भाइ साहब,